ल गुड आफ्टरनुन सबैलाई। आज हामी अर्को भिडियो लिएर आएको छौँ है। ल तपाईहरुलाई मैले यो एनएफआरएस सम्बन्धी आज फाइनल एकाउन्टको हाम्रो सातौं भिडियो होला र एनएफआरएस को हाम्रो सेकेन्ड पार्ट हामीले लिएर आएको छौँ है। एनएफआरएस सम्बन्धी र मल्टीको हामीले 5 वटासम्म अपलोड गरिसकेका छौँ। र यति भन्दै हामीले धेरै कुरा अगाडि नबढाएर एउटा क्वेसन छ हामीसँग यहाँ, यो क्वेसनलाई हामी गर्छौँ, डिस्कस गर्छौँ। सबैभन्दा पहिले हामीलाई यहाँ डेबिट र क्रेडिट साइडमा दिएको छन्, यो डेबिट र क्रेडिट साइड दिएको छन्। यिनीहरूलाई हामीले के गर्छौँ भने यहाँ रिक्वायरमेन्ट रुल अनुसार अन the basis of तपाईँको NFRS statement of profit and loss account, PL account र statement of the financial position भनेको ब्यालेन्स सिट हो, यो गर्नुपर्नेछ। सबैभन्दा पहिले हामीले यहाँ धेरैलाई हामीले के छ भने समस्या भइरहेको छ। के समस्या भइरहेको छ भने एसेट्सहरूलाई कहाँ राख्ने, लाइबिलिटीहरूलाई कहाँ राख्ने, कुन एसेट हुन् कुन एक्सपेन्सेस हुन् अहिले हामी समस्या भइरहेको छ। यसको बारेमा म थोरै तपाईँलाई भन्छु। यदि हामीले कुनै पैसा खर्च गरिरहेछौँ, त्यसले एक टाइम मात्रै हामीले सर्भिस दिन्छ अथवा एक टाइम मात्रै हामीले युज गर्न पाउँछौँ भने त्यो भनेको एक्सपेन्सेस हो। तर एकपटक हामीले किनिसकेपछि है लङ टर्मसम्म अथवा बारम्बार हामी युज गर्न पाउँछौँ भने त्यो एसेट्स हो। फर इक्जाम्पल तपाईँले मोटरसाइकल किन्नुहुन्छ र 1 लिटर पेट्रोल किन्नुहुन्छ। 1 लिटर पेट्रोल किन्नुभयो भने 1 लिटर पेट्रोल तपाईँले के गर्नुहुन्छ, चलाउनुहुन्छ, चलाइसकेपछि हामी एक टाइम मात्र सर्भिस लिन पाउँछौँ। तर मोटरसाइकल किन्नुभयो भने आज चलाउनुहुन्छ, भोलि चलाउनुहुन्छ, लङ टाइमसम्म चलाउनुहुन्छ नि त। हो, त्यसैले पेट्रोल एक्सपेन्सेस हो, मोटरसाइकल के हो त एसेट्स हो है। अर्को कुरा इक्जाम्पल म तपाईँलाई लगेँ, 1 केजी चामल र प्रेस कुकर। 1 केजी चामल आज तपाईँले भात खानुभयो भने, पकाउनु भयो भने सकिन्छ, तर प्रेस कुकर भोलि पर्सि लङ टाइमसम्म के गर्नुहुन्छ भने तपाईँले भात पकाउनु, खाना पकाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा प्रेसर कुकर एसेट्स हो है। र 1 केजी के हो त तपाईँको राइस चामल के हो त एक्सपेन्सेस रूपमा हामी लिन्छौँ। यदि हामी कुरा क्लियर हुनुभयो भने अब हामी मजाले छुट्न सक्छौँ। जस्तै प्लान्ट एन्ड मेसिनरी यो एसेट्स हो, किनभने प्लान्ट हामी आज किन्यो भने लङ टर्मसम्म हामी के गर्छौँ, चलाउन सक्छौँ, यो एसेट्स हो। त्यसपछि तपाईँको स्यालेरी हेर्नुहोस् त, स्यालेरी हामीले एक महिनाको स्यालेरी दिएर 10 महिनासम्म त काम गर्न सक्दैन नि त। हो, त्यसैले के हो, यो एक्सपेन्सेस हो। एक महिनाको स्यालेरी दिएर एक महिनासम्म हामी काम गर्न सक्छौँ, अर्को महिना हामीले काम गर्नको लागि फेरि के गर्नुपर्छ, स्यालेरी पेमेन्ट गर्नुपर्छ, त्यो भनेको एक्सपेन्सेस हो है। हो, यस्तै हामीले एसेट र एक्सपेन्सेसहरूलाई छुट्याउनु पर्यो डेबिट साइडमा दिएका। र अर्को हामीले एसेट छुट्याउनु भनेको के हो भने लिन बाँकी है, लिन बाँकी हामीसँग एभाइलेबल गुड्सहरूलाई हामी के भन्छौँ भने एसेट भन्छौँ। जस्तै क्यास इन ह्यान्ड एसेट हो, सम्पत्ति हो, हाम्रो सम्पत्ति हो। क्यास इन ब्याङ्क, ब्याङ्कमा रहेको पैसा सम्पत्ति हो, एसेट हो है। अब डिस्काउन्ट हेर्नुहोस्, तपाईँले कसैलाई सामान बेच्दै हुनुहुन्छ, छुट दिनुहुन्छ भने तपाईँको लागि खर्च एक्सपेन्सेस होइन र है, त्यो के हो, एक्सपेन्सेस हो। त्यसपछि तपाईँको सामान पनि पर्चेस गर्नुभयो, नर्मली पर्चेस गर्नुभयो, त्यो पर्चेस गर्नुभएको छ, त्यो पनि हामी नर्मली के भन्छौँ एसेट नभए नर्मली कुनै सामान पर्चेस गर्नुभएको छ भने त्यो पनि के हो, एक्सपेन्सेस हो है। त्यस्तै गरी अकाउन्ट रिसिभेबल, लिन बाँकी पैसा उधारोमा बेचेको छौँ, लिन बाँकी पैसा छ, त्यो पनि हाम्रो अकाउन्ट रिसिभेबल, त्यो पनि एसेट्स भयो। Interest on loan, interest on loan भनेको जस्तै हामीले एक महिना कसैबाट पैसा साबुनी लग्यो, एक वर्षको लागि लग्यो, साबुनी लग्यो फर इक्जाम्पल, ल एक वर्षको लागि लग्यो, तर हामीले त्यसलाई एक महिनाको ब्याज मात्रै तिरेर अरू 11 महिनाको ब्याज त बिना हुँदैन, तिर्नै पर्ने हुन्छ। हो, त्यो कारणले के हो, यो एक्सपेन्सेस हो। इन्ट्रेस्ट अन लोन भनेको एक्सपेन्सेस हो है। हो, यसरी हामी के गर्छौँ, एसेट र लाइबिलिटीहरू छुट्याउँछौँ। र लाइबिलिटी भनेको के हो भने हामीले तिर्न बाँकी, पेमेन्ट गर्न बाँकीलाई हामी के भन्छौँ लाइबिलिटी भनेर भन्छौँ। र भविष्यमा हामीले तिर्नु पर्ने छ भने त्यसलाई हामी के भन्छौँ लाइबिलिटी भनेर छुट्याउँछौँ। यति कुरा क्लियर भइसकेपछि अब हामी यहाँ के गर्छौँ भने हिजो हामीले एउटा पार्टमा एनएफआरएस सम्बन्धीको profit and loss account upload गरिसक्यौँ। सेकेन्ड पार्टमा हामीले के गर्छौँ भने आज profit and loss under NFRS है अनुसार हामी सबैभन्दा पहिले हामीलाई दिएको छ यहाँ स्कुटी भनेर ACOSIT है, स्कुटीमा अब हामीले एस भनेको सेल्स हाल्यो, सेल्स हामीसँग अलरेडी दिएको छ। यहाँ सेल्स हामी नर्मल्ली हामी क्रेडिट साइडमा दिएको हुन्छ, क्रेडिट साइडमा 2 लाख दिएको छ, यहाँ 2 लाख, यहाँ 2 लाख सेल्स राख्नुहोस्। अब सेल्स नेट सेल्स निकाल्नका लागि सेल्सबाट सेल्स रिटर्नलाई घटाउने हो, तर हजुरले यहाँनिर डिस्काउन्ट पनि घटाउन सक्नुहुन्छ, तर मैले डिस्काउन्टलाई घटाएन यसलाई। त्यसपछि आयो अर्को 1.2 मा हामीले यहाँ क्वेसनमा लेखेका छौँ कस्ट अफ गुड्स सोल्ड हो।
यसलाई कस्ट अफ गुड्स सोल्ड निकाल्ने formula OPC square WM minus C हो। यो मध्ये हामीलाई दुईवटा पोइन्ट मात्रै छ हामीसँग, एउटा ओपनिङ भनेको छैन, पी भनेको पर्चेस, पर्चेस हामीसँग 7,75,000 छ र अर्को सी मात्रै छ, अरू केही पनि। सी भनेको क्लोजिङ स्टक यहाँ दिएको छ, क्लोजिङ स्टक 25,000 छ। त्यसैले 75,000बाट क्लोजिङ स्टक घटायो भने 50,000 आयो। यो हाम्रो के आयो? कस्ट अफ गुड्स सोल्ड आयो। त्यसपछि 2 लाखबाट 50,000 घटायो भने 2 लाखबाट 50,000 घटायो 1,50,000मा के आयो? ग्रस प्रफिट आयो। अब ओ भनेको के हो भने अदर इन्कम। अदर इन्कमहरू कहाँ आउँछन् सुन्नु राम्रोसँग ध्यान दिनु है। अदर इन्कम कहाँ आउँछन्? सिआर साइडमा आउँछ। सिआर साइडमा कुनै इन्कम छ चेक गरौँ। क्यापिटल अदर इन्कम हो? होइन। अकाउन्ट्स पेबल हो? होइन। सेल्स हो? होइन। ब्याङ्क लोन हो? होइन। छैन नि त। एडिसनमा पनि हुन्छ कहिले काहीँ। एडिसनमा के हुन्छ भने एप्रिसिएसन दिएको हुन्छ। नर्मली हामीले एप्रिसिएसन दिएको हुन्छ, त्यो छ छैन। अथवा कहिले इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको अगाडि पर्सेन्टमा दिएको हुन्छ, त्यो छ, त्यो पनि हामीसँग छैन। छैन भने अदर इन्कममा छैन। त्यसरी मैले टाइटल पनि लेखिदिएँ यहाँ है। अब जाउँ, अ भनेको ओ भनेको अर्को के? Office and administrative. Office and administrative भनेको के हो? हामीले पढिसकेका छौँ कि है। हाम्रो आफ्नो कलेजलाई सम्झिनुहोस् अथवा आफ्नो अर्गनाइजेसन सम्झिनुहोस्, आफ्नो मालिक भएर के के खर्च हुन्छ त अफिसमा, के खर्च राख्ने? हेड कस्ट, स्यालेरी, रेन्ट है, लिगल चार्जहरू भयो, प्रिन्टिङ एन्ड स्टेसनरी भयो, इन्टरनेटहरू बिलहरू भयो है। These are expenses in this title includes. त्यसैले अब यसमा हामीले के छ त एकछिन म हजुरलाई क्लियर गर्छु। सबैभन्दा पहिलो पनि हामीसँग स्यालेरी छ है, 2.3 मा स्यालेरी छ। अब स्यालेरी हाम्रो के छ भने स्यालेरी हामीसँग अमाउन्ट छ 25,000 छ, 25,000 स्यालेरी छ। यदि हामीले तिर्न बाँकी छ भने यहाँ तल एडिसनल हेर्नुपर्छ, छ हामीसँग छैन, छैन भने हाम्रो स्यालेरी एउटै पोइन्ट रहेछ। र अरू कुनै पोइन्ट छ चेक गरौँ, छैन। डेबिट साइडमा चेक गर्ने है, छैन हामीसँग स्यालेरी। अब हामी नर्मली अर्को के छ भने प्रिपेड इन्सुरेन्स होला अथवा प्रिपेड रेन्ट एक्सपायर भनेको छ। हामीलाई एक्सपायर भनेको डेट समाप्त हुनु हाम्रो लागि लस हो, त्यसैले एक्सपायर भनेको डेप्रिसिएसन जस्तै हो। त्यसैले हामीले के गर्छौँ भने रेन्ट एक्सपायर भनेर यहाँ राख्नु होला। एक्सपायर भनेर हामी कति छ हामीलाई एडिसनमा 1,000 दिएको छ यसमा राख्नु। त्यसै गरी अर्को छ हामीसँग यहाँ depreciation of plant and machinery भनेको छ। Depreciation of plant and machinery लगभग लगभग आउट हो तिमीलाई इक्जाममा फिक्सै आउँछ है। त्यसैले डेप्रिसिएसन अफ प्लान्ट भन्न सक्छ अथवा मेसिनरी भन्न सक्छ, कुनै पनि भन्न सक्छ तपाईँलाई। त्यसैले depreciation of plant and machinery हाम्रो के आउँछ यसैमा राख्नु होला। र मैले प्लान्ट मात्रै राखेँ र भ्यालु दिएछ ऊ हेर्नुहोस् यहाँ प्लान्टको भ्यालु छ 1,10,000 छ। 1,10,000को 10% भनेको एक जिरो कम हुन्छ 11,000, 11,000। ल सायद यति नै छ। यो हामीले जोड्दाखेरि कति आउँछ भने 25 35 35 37 37,000 हाम्रो के आयो भने यहाँ आयो। यहाँनिर हाम्रो 37,000 आयो। ल अब त्यसपछि हाम्रो अर्को पोइन्ट छ यतातिर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हाम्रो छ 1.4मा छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। सेलिङ एन्ड डिस्ट्रिब्युसनको फर्मुला सिकाएको छ मैले ABC square D cube F भनेर सिकाएको छ मैले। यो मजाले टेक्निक बनाइदिएछु। यो टेक्निक अनुसार हिँड्नुभयो भने फरक पर्ने वाला छैन, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। ल बी केयरफुल। ल ए भनेको एडभर्टाइजमेन्ट छैन हामीसँग, बी भनेको ब्याकेट त्यो पनि छैन, सी भनेको क्यारेज आउट छैन, सी भनेको क्यारेज कमिसन सेल्सम्यान छैन, डी भनेको डेलिभरी भ्यान छैन, डी भनेको डिस्काउन्ट छ। डिस्काउन्ट छ हामीसँग। डिस्काउन्टको भ्यालु दिएको छ 1,000 दिएको छ, 1,000 1,000। ल अरू हामीलाई इन्फर्मेसन प्रायः छैन। त्यसैले यहाँ भनेको फ्री स्याम्पल हो, भित्र पनि छैन। ल यहाँनिर डिस्काउन्टलाई हामीले कहाँ राख्यौँ? यहाँ राख्यौँ। कहिलेकाहीँ यता हेर्नु भने होला यो डिस्काउन्ट यता पनि दिएको हुन्छ हामीलाई, यो साइडमा पनि दिएको हुन्छ, यो डिस्काउन्ट हो। ल हाम्रो अब डिस्काउन्ट यो पोइन्ट यहाँ रहेछ भाइहरू है, छुटेको रहेछ पोइन्ट। डिस्काउन्टलाई हामी यहाँ समावेश गरौँ होला। हजुरले डिस्काउन्टलाई समावेश गर्नुहुन्छ भने अब डिस्काउन्ट यहाँनिर अदर इन्कम राख्नु होला। यहाँनिर मैले एउटा पोइन्ट थपिएँ अहिले एड अदर इन्कम भनेर राखिदिएँ।
अब हजुरले यसलाई माथि राख्नुहुन्छ, तल राख्यो भने फरक पर्दैन है। ल यसलाई मैले यस्तो गरिदिएँ ल, यो तल राखिदिएँ ल मैले डिस्काउन्टलाई, अहिले अदर इन्कममा तल राखिदिन्छु। ल डिस्काउन्ट हामीसँग 1000 हो। ल यति गरिसक्नु भयो भने हामीले कति आउँछ भने 38 भनेपछि 1,12,000 आयो, 12,000 आयो। अब हामीसँग यहाँ इन्ट्रेस्ट घटाउनुभन्दा पहिले म तपाईँलाई एउटा इबिआइटी आउँछ। इबिआइटी भन्दा एउटा हामी अदर इन्कम गर्छौँ। अदर इन्कम गरिसकेपछि हामीले अगाडि राख्नुपर्ने हुन्छ। यहाँनिर अदर इन्कम मैले एउटा राखेँ, इन्ट्रेस्ट घटाउनुभन्दा पहिले राखिदिएँ ल है यसलाई, अथवा ट्याक्स घटाइदिए पनि हुन्छ। यहाँ हजुरलाई टोटल आयो। यो घटाइसकेपछि एड यहाँ अदर इन्कम हुन्छ रहेछ है। अदर इन्कममा 1.5मा अदर इन्कम भनेर हामीलाई सिआर साइडमा डिस्काउन्ट दिएको रहेछ है। यहाँ कति छ भने 75। यो डिस्काउन्ट भनेको डिस्काउन्ट रिसिभ हो, इन्कम हो है। ल इन्कम हो भने अब हामीले यहाँ के गरेँ, मैले यसलाई यहाँनिर राखिदिएँ हजुरलाई डिस्काउन्ट रिसिभ भनेर 7,500 राखिदिएँ। यहाँ 1.5मा डिस्काउन्ट रिसिभ 7,000 7,500 डिस्काउन्ट रिसिभ राखेँ। ल यति गर्नुभयो, यसलाई जोड्नु भयो भने अब तपाईँको भ्यालु आउँछ है, तपाईँको भ्यालु आउँछ 1,90,500 आउँछ। ल योबाट हामीले यसलाई भन्छौँ EBIT भन्छौँ। लेस अब हामीले इन्ट्रेस्ट घटायो भने, इन्ट्रेस्ट घटाउनुहुन्छ भने अब इन्ट्रेस्टको बारेमा यहाँ हेरौँ है। ल इन्ट्रेस्ट हामीसँग यहाँ कति छ भने इन्ट्रेस्ट अन लोनमा कति छ 2000 दिएको छ है। र एडिसनमा पनि छ हेर्नु त, ओएस भनेको आउटस्ट्यान्डिङ, इन्ट्रेस्ट अन लोन भनेर हामीलाई 2000 दिएको छ। अब आउटस्ट्यान्डिङ हामीले के गर्ने हो, जोड्ने हो। त्यसैले हामी गर्छौँ यहाँ जोडिन्छौँ 1.6मा इन्ट्रेस्ट भनेर 2000, एड आउटस्ट्यान्डिङ भनेर तपाईँले के गर्नुहुन्छ भने यसमा आउटस्ट्यान्डिङ भनेर 2000 जोड्नुहुन्छ, जम्मा कति हाम्रो 4000 भयो। र 4000 हामीले घटाइदिनु भयो भने अब तपाईँको आन्सर आयो 1 लाख, यसलाई भन्छौँ नेट प्रफिट भन्छौँ, ट्याक्स छैन हामीसँग। यो घटाउनु भयो भने 1,15,500 हाम्रो के आयो त नेट प्रफिट आयो। ल यसरी हामीले के गर्छौँ यसलाई सल्भ गर्नेछौँ। ल हामीले दोस्रो पार्टमा हामीले फाइनेन्सियल पोजिसन है, अथवा यसलाई हामी फाइनेन्सियल पोजिसनलाई ब्यालेन्स सिट भन्छौँ है। ल ब्यालेन्स सिटमा हाम्रो के छ भने यसमा धेरैलाई कन्फ्युज लाग्ला, यो ब्यालेन्स सिटमा कस्ता कस्ता पोइन्टहरू आउँछन् कस्ता आउँछन् भन्ने कन्फ्युज लाग्यो भने हजुरलाई धेरै सजिलो। केही पनि तपाईँलाई आउनु भएन भने धेरै जस्तो पोइन्टहरू जस्तै यहाँ डेबिट साइडमा बाँकी रहेका पोइन्टहरू, बाँकी भन्नाको मतलब पिएल एकाउन्टमा, पिएल प्रोफिट एन्ड लस एकाउन्टमा बाँकी रहेका पोइन्टहरूलाई सबैलाई आउँछन् एसेट साइडमा राख्ने। सिआर साइडका बाँकी रहेका पोइन्टहरूलाई कहाँ राख्ने, लायबिलिटी साइडमा राख्ने है। यति मजाले बुझिदिनु भयो भने तपाईँले सक्नुहुन्छ। त्यही फर इक्जाम्पल सिआर साइडमा के छ भने सेल्स आइसक्यो, अब आउँदैन, डबल आउँदैन है। अरू बाँकीको रह्यो एउटा दुईटा तिनवटा, तिनवटा पोइन्ट आउने भयो, लायबिलिटी हुने भयो है। लायबिलिटी अब एसेटमा को एउटा यो क्यास एट ब्याङ्क हो, यो के हो अर्को क्यास एट ब्याङ्क, अर्को क्यास एट ह्यान्ड, यो डिस्काउन्ट आइसकेर आउँदैन, प्लान्ट आउँछ, पर्चेज आइसकेर आउन, अकाउन्ट रिसिभेबल आउँछ र अर्को प्रिपेड रेन्ट। यति मात्रै एसेट्स। एडिसनको पोइन्टहरूलाई अलिकति समावेश गर्ने धेरै गाह्रो छै छैन। ल अब त्यो हेर्दाखेरि हामी सबैभन्दा पहिले हामी एसेट्समा फाइनेन्सियल पोजिसन डटर कम्पनी भनेर हजुरले देख्नु होला, इन्ड अफ इयर देख्नु होला हजुरले यहाँ। ल सबैभन्दा पहिले हामीले अब एसेट्समा इन्ट्यान्जिबल एसेट्स, इन्ट्यान्जिबल एसेट्समा हामीले के गर्छौँ भने यसको फर्मुला थाहा छ कि चौधरी ग्रुपको टिपिएस किने भनेर सम्झिनु भयो भने टिपिएस है। अब C copyright, G goodwill, T भनेको ट्रेडमार्क, पी भनेको प्याटेन्ट, एस भनेको सफ्टवेयर। अथवा अर्को अहिले नयाँ आएको छ कि कस्टमर रिलेसनसिप भनेर पनि आएको छ है। अब यो तपाईँलाई प्राय यहाँ नर्मल्ली हामीले प्राय दिएको हुँदैन, छ भने हामीले राख्नुपर्ने हुन्छ। फ्रेन्चाइज पनि भन्ने छ, फ्रेन्चाइज त्यो पनि हामी इन्ट्यान्जिबल भित्रै नै हुन्छ है। त्यो हामीसँग यहाँ अहिले छैन, कुनै पनि छैन, त्यसैले मैले यसलाई राख्ने ड्यास।
त्यसै गरी अब दोस्रोमा आयो ट्यान्जेबल। ट्यान्जेबल भनेको हामीले देख्न छुन सक्ने जो स्थिर सम्पत्तिहरूलाई, फिक्स एसेटहरूलाई ट्यान्जेबल भन्छौँ। त्यो ट्यान्जेबलमा के छ? प्लान्ट एन्ड मेसिनरी छ, अरू कुनै पनि यहाँ पोइन्ट छैन हेर्नुहोस् है। अब यसको एप्रिसिएसन छ भने जोड्नु होला, डेप्रिसिएसन छ भने के गर्नु होला? घटाउनु होला। यति कुरा त अरू केही पनि छैन है। त्यसैले हामी गर्छौँ भने 1.2 सरी 2.2 मा प्लान्ट एन्ड मेसिनरी को भ्यालु हामीलाई दिएको छ यहाँ 1,10,000 छ। योबाट हामीले के गर्ने? डेप्रिसिएसनलाई घटाउने। ऊ डेप्रिसिएसन भनेको 10% हो। 10% 11,000 घटाउनु भयो भने हाम्रो आउँछ 99,000। यहाँ 99,000 राख्नु पऱ्यो हजुरले। त्यसै गरी अब हामीसँग अरू इन्भेस्टमेन्ट पनि छैन, इन्भेस्टमेन्ट छैन। अब आयो करेन्ट एसेट्स। ल करेन्ट एसेटमा 2.3 मा एबिसिडी मेरो सानो भाइलाई आइएमपी छ भने पढाएको थिएँ मैले। ल एबिसिडी के छ? ए भनेको अकाउन्ट रिसिभेबल छ हामीसँग यहाँ छ, यहाँ छ अकाउन्ट रिसिभेबल डेबिट साइडमा। अकाउन्ट रिसिभेबल हामीसँग छ 32,500 छ। त्यसै गरी तपाईँको अब नेक्स्ट पोइन्टमा अकाउन्ट रिसिभेबल भइसकेपछि अब हामी जान्छौँ यतातिर। बिल्स रिसिभेबल छैन, क्यास छ हामीसँग, क्यास दुईटा छ, क्यास इन ह्यान्ड र cash in bank. Cash in hand 50,000 र क्यास इन ब्याङ्क छ हामीसँग, ब्याङ्क पनि हामीसँग छ 1,27,000 छ। अब आई भनेको जी छैन, आई भनेको इन्भेन्ट्री, इन्भेन्ट्री भनेको क्लोजिङ स्टक टपमै छ, हामीलाई नर्मली एडिसनमा दिएको छ। क्लोजिङ स्टक हामीसँग 25,000 छ। ल यो जोड्नु भयो भने तपाईँको के आउँछ भने टोटल आउँछ। ल यसरी हामीलाई 2,07,000 7 भनेपछि कति आयो?
2,00,000 34,500, 34,500, 2, 234,
ल 2,34,500 आयो। ल यसलाई हामी यहाँ राख्दाखेरि 2,34,500 जोड्नु भयो भने 3,33,000।
3,33,500।
अरू के छ कि चेक गर्न एकछिन हामी अब यहाँ ए प्रिपेड रेन्ट छ एउटा छुट्यो है यसमा। ल प्रिपेड रेन्ट पनि रहेछ हामीसँग है, यहाँ छुट्या छ। यहाँ प्रिपेड रेन्ट 10,000 छ। यदि एक्सपायर छ भने यसो घटाउनु पर्ने हुन्छ हामीले है। ल एक्सपायर छ भने हामीले घटाउँछौँ, एक्सपायर 1,000 रहेछ। अब एम भनेको मार्केट हो, पी भनेको प्रिपेड हो। ल प्रिपेड रेन्ट छ हामीसँग, तपाईँको छ रेन्ट, प्रिपेड रेन्ट छ 10,000। योबाट एक्सपायरलाई घटाउनु होला, एक्सपायरलाई घटाउनु, एक्सपायर भनेको 1,000लाई लेस गर्नु पर्यो। ल यो गर्नुभयो भने तपाईँको 9,000 आयो। ल 9,000 आइसकेपछि अब हामीले जोड्दाखेरि कति छ? 3,24,500 अघि नै आएको थियो, यसमा 9 जोड्नु भयो भने 3 3 40, सरी 243,500 आयो। ल 43 आयो है। ल यसमा यो जोड्नु भयो भने तपाईँको आउँछ 3,42,500 हाम्रो के आयो? टोटल एसेट्स आयो। ल यस्तै गरी हामी अब लागौँ एसेट्सतिर, अब लाइबिलिटीतिर लागौँ। लाइबिलिटीमा हाम्रो छ 2.4मा current paid up capital, paid up क्यापिटलमा share capital, share premium, premium share normally तीनवटा आउँछन्। यसमा ड्रोइङ छ घटाउनु होला, ड्रोइङ र कल्स इन एररलाई घटाउनु होला, कल्स इन एडभान्सलाई के गर्नु होला? जोड दिनु होला। र अहिले हामीसँग अहिले केही पनि छैन, एउटा पोइन्ट मात्रै छ हामीसँग, क्यापिटल छ, क्यापिटल भनेको सेयर क्यापिटल हो। अब यसमा हामीले नेट प्रोफिटलाई जोडिदिनु होला, यहाँ रिजर्भमा नभएको कारणले नेट प्रोफिटलाई जोड्छौँ। ल क्यापिटल हामीसँग कति छ भने यहाँ क्यापिटलको भ्यालु हामीसँग छ, क्यापिटलको भ्यालु यहाँ हामीसँग 1,50,000 छ। ल त्यसपछि हाम्रो अब नेट प्रफिट हाम्रो आएको थियो भ्यालु, नेट प्रफिट 1,15,500 आएको थियो। अगाडि हामीले भर्खर निकाल्यौँ 1,15,500 आएको थियो। ल यो जोड्नु भयो भने 2,65,500 हाम्रो टोटल भ्यालु आयो। यहाँनिर हजुरले 2,65,500 राख्नुहुन्छ। अब एलटिडीमा हाम्रो के छ भने एउटै पोइन्ट छ, मैले गाइड राख्ने ब्याङ्क लोन, यहाँ ब्याङ्क लोन छ, ब्याङ्क लोन तपाईँसँग छ, यसमा ब्याङ्क लोनको अमाउन्ट 50,000। ल फाइनलाइज करेन्ट लाइबिलिटी 2.6 मा करेन्ट लाइबिलिटीमा ल हामी पढिसकेका छौँ A square B square COSP, A accounts payable 3 lakh, accounts payable 3 lakh हामीसँग। बी भनेको अब एडभान्स छैन, डी पनि छैन, साइड सीमा पनि हामीसँग छैन, र यहाँ ओ भनेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ हामीसँग, ओ भनेको outstanding interest. Sorry account payable 25,000 रहेछ है, यहाँ 20 डलर भएको छ, तलमा त्यसै। ल इन्ट्रेस्ट 2,000। ल सायद यति नै हो भन्ने मलाई लागिरहेको छ। ल यति हामीले जोड्दाखेरि 27,000 आयो। यो 27,000 हामीले समावेश गऱ्यो भने हाम्रो भ्यालु आउँछ कि ल 3,42,500 हाम्रो के आयो टोटल हाम्रो टोटल लाइबिलिटिज यसरी आयो। यसलाई हामी यसरी प्रेजेन्ट गर्नेछौँ। ल यति भन्दै आज हामीले के गर्छौँ भने यो भिडियोलाई अन्त्य गर्छौँ। ल तपाईँलाई मन पर्यो भने लाइक, सब्सक्राइब र भिडियोलाई सेयर पनि गरिदिनु होला। धन्यवाद।